मुक्तिको मार्ग। मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार, कार्यक्रम मुक्तिको मार्गमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय श्रोता, यो कार्यक्रम अन्तर्गत हामी पवित्र शास्त्र बाइबलको क्रमबद्ध रूपले अध्ययन गर्दछौं। हाम्रो उद्देश्य यो हो, तपाईहरू परमेश्वरको वचनको रहस्य अझै धेरै गरेर जान्नुहोस् र यसलाई आफ्नो व्यवहारिकताको जीवनमा लागू गरेर आत्मिक जीवनमा बढ्न सक्नुहोस्। त सुन्नुहोस्, तपाईहरूको लागि प्रस्तुत छ यो वचन अध्ययन।
मित्र, मेरो प्रभु येशू ख्रीष्टको मधुर नाममा जय मसीह। साथै यस बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म आशा गर्दछु तपाई सबै उही दयालु, उही प्रेमिलो, उही कृपालु प्रभु येशूको छत्रछाया मुनि, उहाँको अनुग्रह मुनि आनन्दित जीवन बिताइरहनु भएको छ। अनि यही नै हाम्रो दिन प्रतिदिनको प्रार्थना साथै कामना छ। हुन त मित्र, जब हामी यस संसारमा भएकोले गर्दा र शरीरमा भएकोले गर्दा कतिजना हामी सुखमा छौँ भने, आनन्दमा छौँ भने, हर्षमा छौँ भने, कतिजना हामी दुःखमा छौँ, निराशमा छौँ, बिमारमा छौँ। अनि मित्र, यो एक प्रकारको संसारिक वा संसारको नियम जस्तो हो। तर मित्र, हाम्रो प्रभु येशू, हाम्रो परमेश्वर ती तमाम कठिनाइहरूको बीचमा पनि हामीसँग हुनुहुन्छ। उहाँ तपाईँ र मलाई सम्हाल्नुहुन्छ। त्यसकारण जब जब हामी दुःखमा पर्छौँ, निराशमा पर्छौँ, हामी उहाँ कहाँ आफ्नो नजर उठाउँ, उहाँमा भरोसा गरौँ, आश्रित हौँ। उहाँले हामीलाई त्याग्नुहुने छैन, उहाँले हामीलाई इन्कार गर्नुहुने छैन, तर उहाँले हामीलाई आफ्नो सहारा, आफ्नो कृपाले हामीलाई मजबुत गर्नुहुनेछ। यहाँ हामी तपाईँहरू सबैलाई प्रार्थनामा याद गरिरहेका छौँ। विशेष गरी तपाईँहरूले आफ्नो प्रार्थनाका विषयहरू पठाउनु भएको छ, त्यसलाई हामी सधैँ नै प्रभु कहाँ लगिरहेका छौँ। यो विश्वास र आशा गर्दै कि उहाँले हाम्रो प्रार्थना सुन्नुहुनेछ, किनकि उहाँ दयालु, अनुग्रही अनि जीवित र सत्य प्रभु हुनुहुन्छ। उहाँ सधैँ आफ्ना जनहरूको पुकारको सुन्नुहुन्छ। त्यसकारण मित्र, यदि कुनै तपाईहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीलाई प्रभुमा आफ्नै परिवार सम्झेर लेखी पठाउनुहोस्। हामी निश्चय नै तपाईहरूको निम्ति प्रार्थनामा याद गर्नेछौँ। अनि मित्र, आज हामी बाइबल अध्ययन प्रेरित 28 अध्याय पद 1 देखि 10 पदबाट देख्न गइरहेका छौँ। यहाँ हामी देख्छौँ कि समुद्र यात्रा गरेर पावल माल्टा टापुमा आइपुग्छन्। हामीले अघिल्लो दिनमा देख्यौं कि पावल रोमतिर आफ्नो यात्रामा समुद्रमा भयानक आँधी तुफान उठ्यो र तिनीहरूले अति नै मुस्किलको सामना गर्न परेको थियो। तिनीहरू चढेको जहाजको विध्वंस भयो। कसै कसै गरी माल्टा भन्ने टापुमा तिनीहरूको ज्यान बचेर उत्रे। तिनीहरू 276 मध्ये कोही पनि मरेनन्, सबै बाँचे।
जस्तो कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि तिनीहरूमध्ये कोही पनि नाश हुने छैनन्। अनि त्यही नै भयो। तिनीहरू बिना खतरा एक टापुमा उत्रे, जुन टापुको नाम थियो माल्टा। आगे हामी देख्छौं 28 अध्यायको 1 पदमा भनिएको छ, जब हामी बाँचेर निस्क्यौं तब त्यस टापुलाई माल्टा भन्दो रहेछ भनी थाहा पायौं। मित्र, यो टापुलाई आज पनि माल्टा भनिन्छ। यस खाडीलाई जुन यो घटनाले स्थान लिएको थियो, यसलाई आज सन्त पाउलको खाडी भनेर जानिन्छ। भनिएको छ, जब हामी बाँचेर निस्क्यौं तब त्यस टापुलाई माल्टा भन्दो रहेछ भनी थाहा पायौं। आगे पद 2 मा भनिएको छ, औ ती असभ्य मानिसहरूले हामीलाई औधी दया देखाए, किनभने परिरहेको पानी र जाडोले गर्दा तिनीहरूले आगो बालिदिए र हामीलाई सत्कार गरे। मित्र, यहाँ प्रेरितको कामको पुस्तकको लेखकले उल्लेख गरेको असभ्य मानिसहरूको अर्थ यो होइन कि तिनीहरू जंगली असभ्य थिए, तर तिनको केवल मतलब चाहिँ ग्रीक बोल्न नसक्ने अशिक्षित मानिसहरू थिए। मित्र, यहाँ हामी अर्को अन्य जाति मानिसहरूको दया मायाको उदाहरण देख्छौं। यो कुराको याद राख्नुहोस्, त्यहाँ करिब 276 जना मानिसहरू थिए जो यो सानो टापुमा उत्रे। यो भिडहरूमध्ये धेरैजना अपराधीहरू थिए जसलाई रोममा दण्डको निम्ति पठाइएका छन्। तैपनि यी अन्य जाति अशिक्षित जातिहरूबाट तिनीहरूमाथि यो दया र मायाको हामी देख्छौं। अनि हामी योनाको पुस्तकमा अर्को उही कुराको उदाहरणको देख्छौं कि अन्य जाति चालकहरूले योनालाई बचाउनलाई प्रयास गरेथे। तिनीहरूले उसलाई जहाजबाट फाल्न चाहँदैनथे। यद्यपि योनाले तिनीहरूलाई मलाई फ्याँकिदेऊ भने तापनि तिनीहरूले जहाजलाई किनारमा ल्याउने थुप्रै थुप्रै प्रयास गरे, प्रयत्न गरे, तर यो कुरा पत्ता लगाए कि तिनीहरूले त्यो गर्न सक्दैनन्। यो तिनीहरूको शक्तिको बाहिरको कुरा छ। मित्र, कहिलेकाहीँ ख्रिस्टियनहरू भनाउँदाहरूभन्दा अन्य जातिहरू धेरै दयालु र कृपालु हुन्छन्, जस्तो कि हामी धेरै जग्गामा शास्त्रमा देख्छौं। यहाँ हामी देख्छौं त्यो समुद्रको आँधी तुफानबाट बचेका 276 जना प्राणीहरूलाई माल्टाको असभ्य जातिहरूले कति धेरै माया र दया देखाए। तिनीहरू जाडोले काँपिरहेका थिए। त्यति मात्र होइन, त्यस बेला पानी परिरहेको थियो अनि जाडोको याम थियो। त्यस बेला त्यहाँका मानिसहरूले आगो बालिदिए र सत्कार गरे। आगे 3 पदमा भनिएको छ, औ पावलले झिझामिजाको मुठा जम्मा पारेर आगोमा हाल्दा आगोको प्रभावले एउटा साँप निस्केर आयो र तिनको हातमा झुन्डियो। तपाईलाई थाहै होला कि मर्कुस रचित सुसमाचारको अन्तमा त्यहाँ महत्वपूर्ण प्रतिज्ञा छ। मर्कुस 16 अध्याय 17 र 18 पद यहाँ भनिएको छ, औ विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैनन्। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्। अनि यो कुरा अहिले पावलमा सत्य भएको हामी देख्छौं। मित्र, म यहाँ केही कुरा टिप्न चाहन्छु कि पावलले त्यो सर्पलाई जानबुझमा टिपेका थिएनन्। पावल परमेश्वरलाई परीक्षा गरिरहेका थिएनन्। म विचार गर्दछु कि यो पावलको शरीरमा भएको काँडा चाहिँ उसको आँखाको समस्या थियो भन्ने कुराको अर्को एक प्रमाण हो। म यसको विषयमा गलातीको पत्रीको अध्ययनमा राम्ररी विवरण सहित वर्णन गरिदिनेछु। पावलले राम्ररी देख्न सक्दैनथ्यो, तिनीसँग दृष्टिमा समस्या थियो। जब तिनले झिजामिजाको मुठा टिपे, त्यहाँ साँप थियो भन्ने कुरा तिनले देखेनन्। मित्र, उही समयमा म एक अर्को चाखलाग्दो पावलको विशेषताको यहाँ उल्लेख गर्न चाहन्छु। त्यो हो, महान प्रेरित पावलले झिजा मिजाहरू बटुले। यो माल्टा टापुमा रहने बासिन्दाहरू यी जहाज विध्वंसबाट बस्ने 276 जना प्राणीहरूप्रति अति नै दयालु र कृपालु भए। तिनीहरूले त्यहाँ उत्रने यी 276 जनालाई ग्रहण गरे र स्वागत गरे। यो जाडो र वर्षाको समय थियो। तिनीहरूले आगो बालिदिए शरीरलाई न्यानो पार्न, गरम पार्न, जो सागरदेखि बाँचेर निस्किआएका थिए। जब आगो बालेको दौरा खतम हुन आरम्भ भयो, तब पावल आफै नै झिजा मिजाको मुठा बटुल्न गए। यो तथ्यले यो संकेत गर्दछ कि पावल अल्छी सेवक थिएनन्। पावल स्वयंले हामीलाई भन्छन् कि कुनै मण्डलीको निम्ति भार र बोझ नहुनलाई तिनले आफ्नो जीविका पार्जनको निम्ति पाल वा तम्बु बुनेर बेच्थे। त्यसकारण यो स्पष्ट छ कि पावल कामदेखि कति पनि डराउँदैनथे। दोस्रो कुरा हामी देख्छौं कि तिनको नम्रता। त्यति महान प्रेरित भए तापनि तिनी स्वयं नै गएर झिजा मिजा बटुले र ल्याए। तिनको नम्रता यहाँ हामी देख्छौं। जब पावलले झिजा मिजाका मुठा आगोमा हाले, साँप निश्चय नै आगोबाट निस्की बाहिर आउनेछ। त्यो साँपले पावललाई खालि टोकेन मात्र, डसेन मात्र, तर त्यो उसको हातलाई बेरेर झुन्डिरह्यो। 4 पदमा भनिएको छ, औ जब ती असभ्य मानिसहरूले तिनको हातमा त्यो जन्तु झुन्डिरहेको देखे, तब तिनीहरू आपसमा भन्न लागे, यो मानिस अवश्य ज्यान मारै रहेछ, जो समुद्रबाट बाँचेर निस्के तापनि न्यायकर्ताले यसलाई बाँच्न दिएनन्। अर्को शब्दमा त्यस माल्टाको टापुमा रहने ती असभ्य मानिसहरूले विचार गरे, अन्दाज गरे कि पावल निश्चय नै अति नै ठूलो अपराधका दोषी थिए र इन्साफ वा न्याय तिनीमाथि तत्कालै खस्यो। तिनी समुद्रबाट त जीवितै बाँची उम्के, तर अहिले चाहिँ त्यस विषालु सर्पको डसाइबाट तिनी निश्चय नै मर्नेछन्। अनि यो चाहिँ परमेश्वरबाट दण्ड हो भनी ती असभ्य जातिहरूले सोचे, विचार गरे। मलाई लाग्छ अब पावललाई के हुनेछ सो कुरा हेर्न ती असभ्य मानिसहरू बसिरहे। तिनीहरूले आशा गरेका थिए, विचार गरेका थिए कि केही क्षणमै पावलको हात सुनिन आरम्भ गर्नेछ, त्यसपछि मर्नेछन्। तिनीहरूले यो कुरा राम्ररी जानेका थिए, चाल पाएका थिए कि त्यस किसिमको सर्पले डस्ने व्यक्ति कोही पनि बाँच्ने छैन, किनकि त्यो कुरा तिनीहरूका आफ्नै मानिसहरूमा भएथ्यो। जब जब त्यस किसिमको सर्पले तिनीहरूका मानिसलाई डस्थ्यो, कोही पनि बाँच्दैनथ्यो, तिनीहरू मर्थ्यो। अनि त्यही कुरा नै ती माल्टाका बासिन्दाहरूले सोचे अनि त्यही नै कुरा पावललाई पनि हुनेछ भनी त्यहाँका मानिसहरूले सोचे। भनिएको छ, औ जब ती असभ्य मानिसहरूले तिनको हातमा त्यो जन्तु झुन्डिरहेको देखे, तब तिनीहरू आपसमा भन्न लागे, यो मानिस अवश्य ज्यान मारै रहेछन्, जो समुद्रबाट बाँचेर निस्के तापनि न्यायकर्ताले यसलाई बाँच्न दिएनन्। आगे 5 र 6 पदमा भनिएको छ, यसो भए तापनि पावलले त्यस जन्तुलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनी सुनेर आउँछन् अथवा एक्कासी मरेर ढलिहाल्छन् भनेर तिनीहरूले हेरिरहेका थिए। तर धेरै बेरसम्म हेरिरहँदा पनि तिनलाई केही बिगार नभएको देखेर तिनीहरू आफ्नो राय बदलेर भन्न लागे, यिनी त कुनै देउता पो रहेछन् क्या र। मर्कुस 16 अध्याय 18 पदमा उल्लेखित परमेश्वरको प्रतिज्ञा पावलको यस अनुभवमा पूरा भएको देख्छौं। उसलाई त्यो विषालु साँपबाट केही पनि र कति पनि हान्ती भएन। अब त्यसकारण ती मानिसहरू पावल एक अपराधी नभएर, एक ज्यानमारा नभएर एक देउता पो रहेछन् भन्ने उल्टो विचारमा लाग्न लागे। मानिसहरूले कति छिटो आफ्नो विचार बदली गर्छन्। पावलले मन बदलिने यस्तो कुरा अघि नै लुस्त्रामा देखिसकेका थिए, जहाँ मानिसहरूले पहिले तिनलाई देउता सम्झे र एकछिनपछि ढुङ्गाले हानेर तिनलाई कुकुरलाई जस्तो गरी मार्न खोजेका थिए, जुन हामी प्रेरित 14 अध्यायको 11 पददेखि 19 पदमा देख्छौं। यहाँ भनिएको छ, यसो भए तापनि पावलले त्यस जन्तुलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनी सुनिएर आउँछन् अथवा एक्कासी मरेर ढलिहाल्छन् भनेर तिनीहरूले हेरिरहेका थिए। तर धेरै बेरसम्म हेरिरहँदा पनि तिनलाई केही बिगार नभएको देखेर तिनीहरू आफ्नो राय बदलेर भन्न लागे, यिनी त कुनै देउता पो रहेछन् क्या र। अनि आगे 7 पददेखि 10 पदमा हामी देख्छौं, त्यस ठाउँको आसपासमा पब्लियस नभएका त्यस टापुका मुख्य मानिसको जग्गा जमिन थियो। उनले हामीलाई नम्रतासँग सत्कार गरेर 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सेवा गरे। औ यसो भयो, पब्लियसका बाबु ज्वरो र आउको बिमारीले लडिरहेका थिए। पावलले उनी कहाँ पसेर प्रार्थना गरे र आफ्नो हात उनीमाथि राखी उनलाई निको पारिदिए। यति भएपछि त्यस टापुमा भएका अरू बिमारीहरू पनि तिनी कहाँ आएर निको भए। तिनीहरूले पनि हाम्रो आदर गरे। जब हामी जहाजमा चढ्यौं तब हामीलाई दरकार पर्ने कुराहरू तिनीहरूले त्यसमा हालिदिए। मित्र, समुद्रमा परमेश्वर पावलको साथमा हुनुभएको थियो। अब त्यस जग्गामा पनि परमेश्वर तिनीसँग अझै भइरहनुभयो। पावलको कारणले गर्दा जहाजमा चढ्नेहरू सबैजना बाँचेका थिए, कसैलाई पनि हान्ती भएको थिएन। बिना खतरा तिनीहरू माल्टा भन्ने टापुमा उत्रिन सके।
अब पावलको कारणले गर्दा माल्टामा बस्नेहरू थुप्रैजना निको भए, परमेश्वरबाट चंगाईको प्राप्त गरे। आफ्नो कृतज्ञता देखाउनलाई ती माल्टाका बासिन्दाहरूले धेरै प्रकारले अर्थात् धेरै उपहारहरू दिएर पावल र तिनका साथीहरूलाई आदर गरे। पावलले ती उपहारहरू इन्कार गरेनन्, तर धन्यवादसित ग्रहण गरे। भनिएको छ, त्यस ठाउँको आसपासमा पब्लियस नभएका त्यस टापुका मुख्य मानिसको जग्गा जमिन थियो। उनले हामीलाई नम्रतासँग सत्कार गरेर 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सेवा गरे। औ यसो भयो, पब्लियसका बाबु ज्वरो र आउको बिमारीले लडिरहेका थिए। पावलले उनी कहाँ पसेर प्रार्थना गरे र आफ्नो हात उनीमाथि राखी उनलाई निको पारिदिए। यति भएपछि त्यस टापुमा भएका अरू बिमारीहरू पनि तिनी कहाँ आएर निको भए। तिनीहरूले पनि हाम्रो आदर गरे। जब हामी जहाजमा चढ्यौं तब हामीलाई दरकार पर्ने कुराहरू तिनीहरूले त्यसमा हालिदिए। मित्र, निश्चय नै पावलद्वारा परमेश्वरले त्यहाँ अद्भुत चंगाईको काम गर्नुभयो। तर त्यहाँ एउटा प्रश्न सधैँ खडा भएको छ कि पावलले त्यहाँ माल्टामा के सुसमाचार प्रचार गरे या गरेनन्? त्यहाँ कोही कोही छन् जो विश्वास गर्छन् कि यो नै एक स्थान हो जहाँ पावलले सुसमाचार प्रचार गरेन्। यो नै एक घटना हो जहाँ म सोच्दछु कि पवित्र आत्माले हाम्रो व्यवहारिक ज्ञानको प्रयोगको चाहनुहुन्छ। निश्चय नै पावलले त्यहाँ सुसमाचारको प्रचार गरे। हामी यो प्रेरितको पुस्तकको अन्ततिर आइरहेका छौं र घटनाहरूको अति नै संक्षिप्त रूपमा उल्लेख गरिएका छन्, विवरणहरूको अति नै संक्षिप्त रूपमा उल्लेख गरिएका छन्। यस समयसम्ममा यो पुस्तकको लेखक डाक्टर लुका त्यो कुरा हामीले थाहा पाएको आशा गर्दछन् कि सधैँ जहाँ भए पनि पावल के गर्छन्। यो कुराको याद गरौं कि पावल नै त्यो व्यक्ति हुन् जसले यो लेखे पहिलो कोरिन्थी 2 अध्यायको 2 पदमा, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्न नै मैले निश्चय गरेको छु। प्रेरितहरूको निम्ति चंगाई परमेश्वरको साक्षीको गवाही थियो कि तिनीहरूले प्रचार गरेका सुसमाचार उहाँबाटको थियो। यो कुरा हाम्रो निम्ति महसुस गर्न अति नै महत्वपूर्ण छ कि पावलले सुसमाचार प्रचार गरे र चंगाई त्यसको परिणाम थियो। यो सत्यताको प्रमाण थियो कि तिनले प्रचार गरिरहेका थिए। मलाई लाग्छ र यो स्वाभाविक कुरा हो अटकल गर्नलाई, अन्दाज गर्नलाई कि त्यहाँ पनि पावलले त्यही गरे जुन तिनले अरू जग्गाहरूमा जहाँ जहाँ जान्थे गर्थे। मित्र, तिनले सुसमाचारको प्रचार जहाँ गए पनि जुनै पनि परिस्थितिमा गर्थे। अनि म विश्वास गर्छु कि उनले निश्चय नै त्यस माल्टा भन्ने टापुमा पनि सुसमाचार प्रचार गरे। अनि मित्र, सुसमाचार प्रचार गर्ने काम केवल सेवकको मात्र होइन, अगुवाहरूको मात्र होइन, पास्टरको मात्र होइन, तर प्रत्येक विश्वासीहरूको एउटा कर्तव्य हो। अनि प्रभुले हामी हरेकलाई सुसमाचार सुनाउने व्यक्ति बनाउनुहोस्।
सम्झिदेऊ आज नै ईश्वरलाई, फर्किदेऊ आज नै उहाँमा। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ।
गर्दै व्यर्थमा हामीले संसारमा भुलिरहेछौँ। पापलाई छोडेर आज नै सम्झिदेऊ आज नै ईश्वरलाई, सम्झिदेऊ आज नै ईश्वरलाई, फर्किदेऊ आज नै उहाँमा। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। संसारको रीति रिवाजले दुई चार दिन केवल राज गर्छ। तपाईँ र मेरो ईश्वरले अनन्तकाल तक राज गर्छ। सम्झिदेऊ आज नै ईश्वरलाई, फर्किदेऊ आज नै उहाँमा। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। सांसारिक धेरै मार्गले डरलाग्दो सागरमा पुर्याउँछन्। जीवनको हरेक मार्गमा प्रभुले हामीलाई डोर्याउँछन्। सम्झिदेऊ आज नै ईश्वरलाई, फर्किदेऊ आज नै उहाँमा। नजाऊ पापको मार्गमा, गन्धक र आगो जल्दैछ। नजाऊ पापको मार्गमा,